आदरणीय महानुभावहरू, हाम्रो यो कर्लिङ यो गाजा, विशेष गरी गाजा हराले हुँदै आज हिउँ परिरहेको छ। ल हेर्नुहोस् न, तपाईँको यो ओख्लेको धुरी हेर्नुहोस्, अनि ओख्लेको धुरी, अनि यो ल हेर्नुहोस् ओख्लेको धुरी यो माछापुच्छ्रेको ठिक अगाडि छ यो यहाँ कर्लिङदेखि। ल हेर्नुहोस्, तपाईँको हिउँ अलिअलि पग्लिसकेको छ, एकदम व्यापक रूपमा परेको छ। तपाईँको हाम्रो यो घोडामारे धुरी विशेष गरी साह्रै हिउँ परेको छ। ल तपाईँको यो घोडामारेको धुरी, यहाँ छ यो घोडामारेको धुरी, यो पछाडिपट्टि पर्छ यो आर्मी क्याम्प विशेष गरी। ल हेर्नुहोस् तपाईँ, हिउँ यति बाक्लो परेको छ कि जीवन त एकदम कठिनै छ। जे होस्, धेरै सालपछि यस्तो परेको छ हिउँ, रमाइलो छ। तपाईँको यो घोडामारे धुरीमा जति डाँडा डाँडा छ यो डाँडामा एकदम व्यापक रूपमा परेको छ। विशेष त यो ओख्लेको धुरी पर्छ यहाँदेखि तपाईँको यो म्याग्दीको ठिक माथि, म्याग्दी साइडको यो धम्जा यहाँबाट अलिकति देखिँदैन, तैपनि म देखाउने प्रयास गरिरहेको छु। ओख्लेको धुरी अहिले घाम परिरहेको छ, बिहानीको मौसम छ। ल हाम्रो यो कर्लिङ मुनि माध्यमिक विद्यालयको स्कुलमा पनि एकदम व्यापक रूपमा हिउँ परेको छ। आज शनिबारको दिन आज यो रमाइलो छ। तपाईँको यो माथि डाँडा डाँडामा एकदम व्यापक रूपमा हिउँ परेको छ र हेर्न सक्नुहुन्छ तपाईँ यो गाजाको धुरीमा विशेष गरी एकदम हिउँ परिरहेको छ, व्यापक रूपमा परिरहेको छ। अनि हाम्रो यो हलले एकदम ज्यादै रूपमा हिउँ परेको छ। अनि हाम्रो यो लेखानीको साइड, यो चाहिँ लेखानीको साइड पर्छ। यहाँनिर चाहिँ हिउँ अलिकति कम परेको थियो, अनि बिहान पख पग्लिसकेको छ। तपाईँको यो रिसोमा पनि अलिकति तलको भागमा चाहिँ परेको छैन, माथिकोमा चाहिँ हल्का छ। त्यसपछि यो दमेकको साइड यो डाँडा उँधोपट्टि, यसमा चाहिँ अलिकति परेको छैन। अनि यो पञ्चकोट कालीकोट विशेष गरी ल हेर्न सक्नुहुन्छ यहाँबाट कालीकोटको धुरीमा पनि व्यापक रूपमा परेको छ। यो चाहिँ कालीकोटको धुरी पर्छ लगभग। ल हेर्न सक्नुहुन्छ तपाईँको यो हाम्रो यो रामकोटको डाँडा पर्छ। यहाँ मन्दिर अलिकति सानो देखिँदो रहेछ, यहाँ क्लियर नदेखिँदो रहेछ। यो चाहिँ यहाँनिर चाहिँ अलिकति देखिरहेको छ परेको छ, त्यहाँ पनि अलिक कम मात्रामा परेको छ डाँडामा। हेर्न सक्नुहुन्छ। ल यो कर्लिङको गाउँ हो। ल हेर्न सक्नुहुन्छ, मौसम एकदम रमणीय छ, धेरै वर्षपछि हिउँ परेको छ। यो लेखानीको सेती चौर घरहरू छ यहाँनिर।